हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू लाइफ ड्यामेज, लाली बजार, काजी र मिजी फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ लाइफ ड्यामेज फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुरक्षा पन्तको मुख्य भूमिका रहेको चलचित्र लाइफ ड्यामेज यही जेठको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। सुरुवातको समयमा लगभग त 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्म दोस्रो हप्तासम्म आइसक्दाखेरि भने चाहिँ लगभग त 1.5-2 दर्जन हलमा मात्रै चलिरहेको छ। साथीहरू, लाइफ ड्यामेज फिल्म कमेडी जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ र बक्स अफिसमा हेर्ने हो यो फिल्मले कमजोर नै कलेक्सन गरेको छ। हुन त योसँग प्रदर्शनमा आएको आँचल शर्मा अभिनीत चलचित्र एकमुठी बादलको तुलनामा भने चाहिँ यो फिल्मले 5-6 गुणै बढी कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। तर आँचल शर्माको फिल्मभन्दा बढी कलेक्सन गरे तापनि यो फिल्म बक्स अफिसमा सफल हुन भने चाहिँ सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 12 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 30 देखि 32 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 13 दिन पार गरिसकेको छ। आज 13औं दिन पनि यो फिल्मको कलेक्सन ठिकठाकको मात्र देखिएको छ। एक त यो फिल्म सीमित हलहरूमा चलिरहेको छ र जुन हलहरूमा यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने लगभग 10-15 प्रतिशतको मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि आज 13औं दिन पनि लाइफ ड्यामेज फिल्मले बक्स अफिसमा बढीमा बढी 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। लगभग त 1 करोड हाराहारीको बजेटमा बनेको यो फिल्म आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 1.5 देखि 2 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनको केही प्रतिशत पनि यो फिल्मले कमाउन सकेन र यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। र यो फिल्म लगभग त अब आउने शुक्रबारबाट प्राय हलहरूबाट उत्रिने देखिएको छ, किनभने शुक्रबार दुईटा नयाँ नेपाली फिल्म र साथै बलिउड हलिउडको फिल्म प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि यो फिल्म अहिले जति पनि हलहरूमा चलिरहेको छ ती हलहरूबाट पनि उत्रिने देखिएको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन बढीमा बढी 35 लाखसम्म पुग्ने देखिएको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, मुकुन्द श्रेष्ठ, समाइरा थापा, प्रशंसा सुवेदी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लाली बजार गएको वैशाखको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यतिखेर यो फिल्म तेस्रो हप्तामा चलिरहेको छ र तेस्रो हप्तामा पनि यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ। साथीहरू, लाली बजार फिल्म वादी समुदाय र एउटा आमा छोरी बीचको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट गजबको रेस्पोन्स मिलेको छ। रेस्पोन्स मात्र मिलेको छैन, बक्स अफिसमा पनि यो फिल्मले बब्बालको कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 19 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 6 करोड 20 देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्म 2083 को पहिलो 6 करोड पार गर्ने फिल्म पनि बनिसकेको छ। र आजबाट लाली बजार फिल्मले बक्स अफिसमा 20 दिन पार गरिसकेको छ र आज 20औं दिन पनि यो फिल्मको कलेक्सन निकै नै राम्रो आएको छ। पछिल्लो समय प्रदर्शनमा आएको नयाँ ठुल्ठुलो फिल्महरूको तुलनामा यो फिल्मको कलेक्सन आजको दिन लगभग त डबल नै भन्दा पनि बढी थियो भन्दा पनि फरक नपर्ला। यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमै लगभग त 20 देखि 25 प्रतिशतको अकुपेन्सी देखिएको थियो भने दिउँसोको अकुपेन्सी हेर्ने भए लगभग 35 देखि 40 प्रतिशत हाराहारीमा देखियो। इभिनिङ अकुपेन्सी 50 प्रतिशतभन्दा माथि देखिएको छ भने नाइट सोमा पनि नर्मली पनि 30 देखि 40 प्रतिशतको अकुपेन्सी रहने देखिरहेको छ। र आज 20औं दिन पनि यो फिल्मले डिल्डे भएको प्रायः सबै हलहरूमा लगभग त 70 देखि लिएर 90 प्रतिशतसम्मको अकुपेन्सी लिएको छ र धेरै हलहरू यो फिल्मले आजको दिन हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज 20औं दिन पनि लाली बजार फिल्मले बक्स अफिसमा नर्मली पनि 25 देखि लिएर 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि बिहिबारदेखि लगातार आइतबारसम्म सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन अझै बबाल आउने देखिरहेको छ। हुन त शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आउँदैछ, तर पनि यो फिल्मले यतिखेर पब्लिकहरूमा एउटा यस्तो छाप छोडिसकेको छ कि जति नयाँ फिल्महरू प्रदर्शनमा आए तापनि यो फिल्मलाई त्यस्तो खासै असर पर्ने सम्भावना भने चाहिँ देखिएको छैन। र लगभग त यो फिल्मले शनिबारसम्ममै 7 करोडको आँकडालाई पार गर्ने सम्भावना देखिएको छ। र लाली बजार फिल्म 2083 को पहिलो सुपरहिट फिल्म पनि बनिसकेको छ। लगभग त 1.5 देखि 2 करोडको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 3 देखि 4 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। कलेक्सनलाई पार गरेर यतिखेर यो फिल्मले करोडौँ नाफा कमाइसकेको छ भने यो फिल्मको लाइफ टाइम कलेक्सन अब कहाँ गएर रोकिन्छ त्यो कसैले अनुमान लगाउन सक्ने अवस्था अहिले देखिएको छैन। सम्भवतः यो फिल्मको लाइफ टाइम कलेक्सन 8 करोडभन्दा पनि माथि जाने अपेक्षा गरिएको छ। अब लाली बजार फिल्मले विशेष गरी नयाँ फिल्म प्रदर्शनमा आइसकेपछि कस्तो कलेक्सन गर्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन अब 8 करोडसम्म पुग्छै पुग्दैन या त्योभन्दा माथि जाने हो या मुनि नै रहने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ।
अब हामी चर्चा गर्न गइरहेका छौँ काजी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, के के अधिकारीको मुख्य भूमिका रहेको चलचित्र काजी गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग 120 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले ठिकठाकको सोजहरू हलहरूमा पाइरहेको छ। साथीहरू, काजी फिल्म श्रीमान श्रीमती बीचको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई जति पनि पब्लिकले हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। तर सोचे अनुरूप यो फिल्मले बक्स अफिसमा कमाइ भने चाहिँ गर्न सकिरहेको छैन। हुन त यो फिल्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले अब आउने सोमबार सार्वजनिक गर्नेछ, तर हामीले पाएको प्राप्त जानकारी अनुसार हेर्ने हो यो फिल्मले हिजो 5 दिनसम्ममा नर्मली पनि 40 देखि लिएर 45 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरिसकेको छ। आज छैटौँ दिन यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। डिल्ले भएको केही हलहरूमा राम्रो अकुपेन्सी देखिएको थियो भने ओभरअल अकुपेन्सी ठिकठाकको देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी 10 देखि 15% देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने 20 देखि 25% हाराहारीमा देखियो भने इभिनिङ र नाइटमा कम सोजहरू छ, जुन सोजहरूमा लगभग त 15-20% अकुपेन्सी देखिने देखिएको छ। र मैले अघि नै भनिहालेँ केही हलहरूमा यो फिल्मको अकुपेन्सी आज 50% भन्दा माथि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन काजी फिल्मले बक्स अफिसमा लगभग त 5 देखि 8 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब भोलि बिहिबारदेखि लगातार आइतबारसम्म सार्वजनिक बिदा भएको कारणले गर्दा यी बिदाहरूमा यो फिल्मको कलेक्सनमा अझै कस्तो जम्प देखिन्छ या देखिँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर शुक्रबार नयाँ फिल्म प्रदर्शनमा आइसकेपछि पक्कै पनि यो फिल्मको सोजहरू अझै कम हुने सम्भावना देखिएको छ। अब शुक्रबार नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोजहरू कति बाँकी रहन्छ, बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ मिजु फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, सौगात मल्ल, टेरिया मगर आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मिजु पनि गएको शुक्रबारबाटै देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 130 देखि 150 वटा जति हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। साथीहरू, मिजु फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र फिल्मलाई जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। तर अफसोस यो फिल्मले पनि बक्स अफिसमा जति कलेक्सन गर्छ अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मको पनि अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले अब आउने सोमबारको दिन सार्वजनिक गर्नेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार हेर्ने हो भने यो फिल्मले हिजो 5 दिनसम्ममा लगभग त 50 देखि 60 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरिसकेको छ। आज छैटौँ दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। केही डिले भएको हलहरूमा फिल्मको अकुपेन्सी राम्रो देखिएको थियो भने ओभरअल अकुपेन्सी ठिकठाकको देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी 10% माथि देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने 20 देखि 25% हाराहारीमा देखियो भने इभिनिङमा लगभग त 30 देखि 35% हाराहारीको अकुपेन्सी देखिएको छ भने नाइट सोमा पनि 20-25% अकुपेन्सी देखिने देखिएको छ। र अघि नै मैले भनिहालेँ आज डिले भएको केही हलहरूमा फिल्मको अकुपेन्सी 50 देखि 70% सम्म पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन मिजु फिल्मले बक्स अफिसमा नर्मली पनि 10 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब यो फिल्मले पनि भोलि बिहिबारदेखि आइतबारसम्म हुने बिदाको दिनहरूमा कस्तो कलेक्सन गर्छ, कलेक्सनमा कतिको जम्प देखिन्छ, विशेष गरी शुक्रबार नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि फिल्मको सोजहरू कतिको बाँकी रहन्छ र नयाँ फिल्म प्रदर्शनमा आइसकेपछि बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर यतिखेर मिजु फिल्मले जुन किसिमको कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन भन्दा फरक नपर्ला। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।